नमस्कार,
नमस्कार।
म इटहरी उपमहानगरपालिका वडा नम्बर 2 आपगाछी सुप्रसिद्ध धार्मिक तीर्थस्थल राजदेवी मन्दिरदेखि थोरै मास्तिरपट्टि मृगौला रोगी सुनिल मगरकोमा छु। सुनिलजी, तपाईँको यो डायलोसिस चल्दैछ,
हजुर, चल्दैछ हप्तामा दुईचोटि।
को कुन बार गर्नुहुन्छ,
हजुर, मङ्गलबार र शुक्रबार।
कहाँ गर्नुहुन्छ?
Biratnagar Nobel hospital.
त्यो डायलोसिस गरेपछि तपाईँलाई कस्तो हुन्छ, त्योभन्दा अगाडि कस्तो हुन्छ, कस्तो हुने गरेको छ?
डायलिसिस गर्नुभन्दा अगाडि चाहिँ अलिक शरीर भारी भए जस्तो हुन्छ, सास फेर्न अप्ठ्यारो हुन्छ, छाती पोल्ने, दुख्ने इत्यादि हुन्छ। अनि डायलिसिस गरिसकेपछि चाहिँ एकदम हल्का हुने र त्यो छाती दुख्ने पोल्ने चाहिँ अलिक कम हुन्छ।
यो डायलोसिस गर्न समय कति लाग्दो रहेछ?
तपाईँको डायलिसिस गर्ने समय चाहिँ 4 घन्टाको हुन्छ।
एकचोटिमा कति खर्च हुँदो रहेछ सुनिलजी?
तपाईँको एकचोटिमा त्यस्तै 4-5 हजार खर्च हुन्छ।
त्यो पैसा चाहिँ कसरी व्यवस्था गर्दै हुनुहुन्छ त?
यो चाहिँ अब यस्तै सहयोग सरसहयोगबाट उठाएर अनि गाउँतिर यसो सहयोग गरेर गरिरहेछौँ।
दिँदैछन् दाताहरूले?
दाताहरूले दिनुहुँदैछ।
अनि मैले त यो घर पनि तपाईँहरूले सहकारीमा राखेर ऋण लिएर तपाईँको उपचार हुँदैछ भन्ने सुनेको।
हजुर, यो चिरायु बचत ऋण सहकारी संस्थामा चाहिँ राखेर हामीले ऋण निकालेर चाहिँ औषधि उपचार गरिरहेछौँ।
अनि अब तपाईँलाई अहिले चाहिँ अब दबाई चल्दैछ नि तपाईँको,
चलिरहेछ हजुर।
कति टाइम खानुपर्छ?
तपाईँको दिनमा 2 टाइम खानुपर्छ, बिहान र बेलुका।
अनि तपाईँलाई चाहिँ अब के छ त, अब यो किडनी फेर्न थुप्रो पैसा लाग्छ होला, केही अनुरोध तपाईँको छ नि?
हजुर, अब फेर्ने इच्छा त छ, खर्च अलिक बेसी नै लाग्ने रहेछ।
कति जति लाग्छ भन्ने सुन्नुभएको छ तपाईँले?
यसो सुन्दा त अब 50-60 लाख लाग्छ भन्दैछन्।
नेपालमा कि बाहिर?
नेपालमै।
ए, अनि के भन्नुहुन्छ त तपाईँ, अब के माग्नुहुन्छ कि देश विदेशमा रहेका नेपाली दयालु दाजुभाइ दिदीबहिनीसँग?
हजुर, अब अपेक्षा त राखेको छु, हेरौँ।
अपेक्षा राख्नुभएको छ, के भनेर अनुरोध गर्नुहुन्छ त उहाँहरूलाई?
हजुर, राखेको छु। अब देश विदेश बस्ने विभिन्न दाजु तथा बहिनी, दाजु बहिनीहरूलाई मेरो केही सहयोग छ, के अरे मेरो केही आशा गर्दछु भने चाहिँ म पनि बाँच्न चाहन्छु, बाँच्ने इच्छा छ, मेरो पनि किडनी फेर्न पाए हुन्थ्यो कि भन्ने आशा छ। यसरी नै सबै।
आफ्नो भाइ छोरा सम्झेर सहयोग गरिदिनु हुन अनुरोध, होइन?
हजुर, त्यस्तै अनुरोध गर्दछु।
तपाईँ परिवारको कुन छोरा?
हजुर, म परिवारको चाहिँ म जेठो छोरा हो।
ए, बुवा आमा के गर्नुहुन्छ?
बुवाआमा त त्यही अब खेती किसानै भनौँ न।
आफ्नै खेत छ?
आफ्नै खेती त छैन, त्यही अर्काको बनीभुतो गर्ने, ल्याउने, खाने।
आर्थिक अवस्था कमजोर छ, सहयोग पाए हुन्थ्यो भन्ने तपाईँको अनुरोध।
हजुर, आर्थिक अवस्था चाहिँ एकदम नाजुक र कमजोर छ, त्यही सरसहयोगको चाहिँ आशा छ, अब हेरौँ।
यो तपाईँलाई बोल्दा घरिघरि के हुन्छ?
हजुर, यो चाहिँ अब त्यो यो डायलिसिसको क्रममा, यो सर्जरी गराउने क्रममा चाहिँ यता कता स्वर नलीमा चाहिँ हल्का दखल भएर चाहिँ मेरो यो स्वर गएको हो।
हजुर, अनि त्यो घरिघरि ख्वार ख्वार गर्नुहुन्छ, त्यसैको असर हो?
हजुर, त्यसैको असर हो।
ए,
खोइ बिस्तारै निको हुन्छ भन्ने सल्लाह दिएको थियो डाक्टर साहबले त, खोइ अहिलेसम्म त्यस्तै भइरहेछ। 5 महिना भइसक्यो, यो के अरे स्वर परिवर्तन भएको छैन।
अनि सहयोग गर्ने क्रम चाहिँ तपाईँलाई जारी नै छ कि के छ?
हजुर, जारी नै छ। अब संस्थाहरूबाट पनि आउँछ, यो गाउँ समाजबाट पनि अलिअलि आउँछ सहयोगहरू, बाहिरबाट पनि आइरहेछ।
अब यतिले मात्रै पुगेन, किडनी फेर्न धेरै चाहियो।
हजुर।
त्यो किसिमको भएदेखि चाहिँ आफ्नो जीवन पनि रहन्थ्यो, होइन?
हजुर, त्यो चाहिँ हुन्थ्यो।
ए,
अब त्यस दबाई खर्च, हस्पिटल आउने जाने खर्च चाहिँ अहिले भइरहेछ। अब किडनी फेर्नै पर्ने अवस्था चाहिँ अब पैसा अलिक आर्थिक अवस्था त कमजोरै छ, अलिक धेरै नै चाहिने अवस्था छ।
अनि कस्तो कुरा खानेकुरा खानु भनेको छ त डाक्टरहरूले यहाँलाई?
हजुर, खानेकुरामा चाहिँ तपाईँको अब यो जुसहरू भयो, अनि एनर्जी ड्रिङ्कहरू भयो, अनि यो गेडागुडीहरू, धेरै पोसिलो चिजहरू खानु भएन, एकदम नर्मल खानु पऱ्यो। नुनहरू कम, पिरो अमिलो चिल्लो कम, त्यस्तै भन्नुभएको छ।
ए, अमिलो पिरो त्यसरी धेरै तेल भएको नखानु।
नखानु, त्यो चाहिँ खानु भएन। यो चाहिँ अब पचाउने क्षमता चाहिँ अलिक शरीरले सक्दैन, कमजोर छ, त्यही भएर त्यस्तो हार्ड चिजहरू चाहिँ खानु भएन।
पानी कति लिटरसम्म पिउनु भनेको छ?
तपाईँको पानी भनेको चाहिँ अब 24 घन्टामा तपाईँको अब त्यस्तै 500 एमएलसम्म खानु भनेको छ।
24 घन्टामा 500 एमएलसम्म मात्रै? ए,
त्यतिसम्म, त्योभन्दा धेरै चाहिँ खानु भएन। नत्र त्यही फेरि पछि त्योभन्दा बेसी खायो भने चाहिँ अब छाती पोल्ने दुख्ने समस्या हुनसक्छ भन्ने चाहिँ।
राति निन्द्रा कसो लाग्छ कि लाग्दैन?
राति त अब कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ लाग्दैन। अब त्यो खटपट हुने, टेन्सन हुने, अब यो रोगको हजुर सोचाइले गर्दा चाहिँ अलिकति त्यही हो, लाग्दैन, कहिलेकाहीँ छटपटी हुने हुन्छ।
जीवन कस्तो होला भन्ने सोच होइन? अनि राति निन्द्रा नलाग्दा दिउँसो सुत्नुहुन्छ कि के गर्नुहुन्छ?
दिउँसो पनि अब त्यो कहिलेकाहीँ सुतिन्छ, कहिलेकाहीँ त अब सुतिँदैन। अब यताउता हिँडडुल गर्नु पऱ्यो, त्यो सुतेर मात्रै पनि हुँदैन।
खाना के छ?
खाना हजुर अब त्यो सादा खानु पऱ्यो, त्यस्तो अब हार्ड खानु भएन। बिहान अब खाजा खाइन्छ, दिउँसो भात, बेलुकी खाजा, त्यही हजुर, त्यसरी चलिरहेछ।
तपाईँको स्वास्थ्य उपचारमा देश विदेशमा रहेका मनकारी धनकारीहरूको सहयोग पुगोस्।
हजुर।
एउटा होनहार युवकको ज्यान उहाँहरूको सहयोगले बाँच्न सकोस्। म उहाँहरूलाई सुनिलजीलाई सहयोग गरिदिनु हुनका लागि देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, अन्य देशका नागरिकहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सुनिलजी।
हजुर,